केजीको चाहिँ अब अहिले हामीले चाहिँ यो खुद्रा जस्तै 1 केजी 2 केजी लानेलाई चाहिँ 300 रुपियाँ केजी गरेका छौँ। अनि अब ठुलो बोलममा लानेलाई चाहिँ अब 220 230सम्म गरेको छ। अनि 1 करोडबाट सुरु गरेर अब अहिले चाहिँ लगानी गर्दा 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 अहिले हाम्रो यो चाहिँ 5 करोड पुगिसकेको छ। लगभग हाम्रो फर्ममा त अहिले त 18,000 बोट छ होइन, चाहिँ हामीले 3,000 बोटबाट चाहिँ सुरु गरेको छ। मेरो नाम चाहिँ कर्मा शेर्पा, हाम्रो यो firm Everest agro research tourism development प्रालीबाट छ। यो हाम्रो सुरु भएको चाहिँ अब ठ्याक्कै 4 वर्षमा लाग्यो हजुर। 3 वर्ष चाहिँ क्लियर भयो, 4मा लाग्दैछ अहिले चाहिँ। यो चाहिँ अब यो हाम्रो लकडाउनभन्दा अगाडिको एउटा हाम्रो सरसल्लाह थियो। लकडाउनको बिचमा अलिकति अब सबैजना त्यत्तिकै अब कामै नभएर त्यत्तिकै बस्यो। अनि त्यो बस्ने पिरियडमा अब हामीलाई यस्तो गरौँ त, हाम्रो यो यत्रो जग्गा खाली छ, यो खाली ठाउँमा हामी केही गरौँ न भनेर हामीले पहिले चाहिँ किबी रोप्ने भन्ने प्लान थिए। अनि त्यसपछि ल होइन ल यो स्याउ रोप्नुपर्छ, यतिकै ठाउँमा स्याउ हुन्छ भनिसकेपछि अनि ल हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले 3,000 बोटबाट चाहिँ सुरु गरेको हजुर।
सुरुमा 3000 बोट।
3,000 बोटबाट चाहिँ हामीले ट्राईको लागि चाहिँ 3,000 बोट लगायौँ।
कुन स्याउ लगाउनु सुरु?
फुजी जातका स्याउ लगायौँ। अनि त्यो स्याउ लगाएर पहिलो वर्ष हामीले ल्याएकै वर्ष चाहिँ फुल फुलेर फल्यो। अनि फलिसकेपछि अनि हामीलाई ल यतिकै ठाउँमा स्याउ हुँदो रहेछ भन्ने एउटा जोस भयो। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट फेरि थप्दै थप्दै गरेर आएको छ। अहिले चाहिँ हाम्रो यो लगभग हाम्रो फर्ममा त अहिले त 18,000 बोट छ होइन। अनि 18,000 बोट छ। 18,000 बोटमा जो सबैमा फल्न थालेको, पोहोर परालको हेरी पोहोर अलिकति राम्रो, पोहोरको हेरी यसपालि धेरै राम्रो झन्। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई जोस जाँगर छ, आश छ, जोस हुँदो रहेछ भन्ने चाहिँ। यहाँ चाहिँ हामीले यो 18,000 बोटमा चाहिँ हामीले जम्मा 6 थरीको छ होइन, 6 जातको छ। यहाँ 6 जातमा के के पर्छ भने गोल्डन गाला, रेड डेलिसियस, फुजी, अनि त्यहाँबाट विल्सन स्टार भन्ने छ, महँगो भन्ने छ।
पैसाको हिसाबले
सबै यो रेट चाहिँ सबै एउटै एउटै छ होइन। अब हाम्रो यो बोट चाहिँ सबै पहिला अब 1500 रुपियाँ गोटामा किनेको हो बोट चाहिँ। अब त्यसमा यो महँगो सस्तो भन्ने छैन, एउटा यो गोल्डन जात, यो हरियो जातको चाहिँ स्याउ अलिकति जस महँगोमा माग भइरहेछ अहिले।
अब लगानीकै कुरा गर्ने हो भने सुरुमा कति लगानीबाट सुरु गर्नुभयो?
लगानी त अब हामीले त यहाँ त फर्स्टमा चाहिँ हामीले 1 करोडबाट सुरु गरेँ। अनि 1 करोडबाट सुरु गरेर अब अहिले चाहिँ लगानी गर्दा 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 अहिले हाम्रो यो चाहिँ 5 करोड पुगिसकेको छ। अनि 5 करोडमा त्यस्तै छ। अब यो अलिकति अनुदान पनि दिनुभएको छ यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट। उहाँले चाहिँ यो जस्तै 50% दिनुभएको छ, यो जस्तै टेलिसिङ, हेलनेट, अनि त्यहाँबाट यो थोपा सिँचाइहरू त्यो के अरे यस्तोसम्म छ। यसमा लगभग लगभग 1 करोड 15-16 लाख जति चाहिँ उहाँले अनुदान दिनुभएको छ। फर्म चाहिँ हाम्रो यो टिम छ एउटा, हाम्रो 7जनाको टिम हुनुहुन्छ, यी गाउँकै लोकल साथीहरू हुनुहुन्छ, अनि त्यहाँबाट अनि बाहिरको एकजना हुनुहुन्छ, अनि हामी 7जनाको टिम छ, टिमले नै काम गरिरहेको छ अहिले। एकता त अब सबभन्दा ठुलो कुरो पैसा हो। पैसा छ भने सबै टिम मिलिन्छ, पैसा छैन भनेर अब आर्थिक उठाउन सकेन भने त्यो टिमै हुँदै हुँदैन होइन। अनि त्यो भएर चाहिँ अब हाम्रो त अब यो पिरियड पनि 4 वर्षको पिरियड कटिसक्यो, अहिलेसम्म त्यस्तो यताउता केही छैन। सबैजना जे हो सबै आफ्नो ठाउँबाट खटिराख्नु भएको छ। यहाँ हामी अहिले गाउँमा बस्ने एउटा टिम छ, हामी 3जना 4जना टिम छ। गाउँमा बस्नेले यो स्याउ कसरी रोप्ने कसरी बेच्ने भन्ने हाम्रो एउटा जस्तै म्यानेजमेन्ट भइरहेको छ। अनि उता काठमाडौँमा हुनुहुन्छ 2-3जना साथीहरू, उहाँहरूले चाहिँ जस्तै अब हामी यहाँबाट विदेशमा कसरी बेच्ने, यो हामीले काठमाडौँ ल्याएर के गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ जस्तो आफ्नो ठाउँबाट चाहिँ सहयोग भइरहेछ अहिले हाम्रो टिमले चाहिँ। मेहनत त हेर्नु यता यति मेहनत छ, यति मेहनत छ यसमा। यो गोडमेल लगायो, कटिङ भयो, यसमा यो अब फुल फुल्ने सिजनमा एकचोटि फुल पनि झार्नु पऱ्यो, दाना लागिसकेपछि दाना झार्नुपर्ने हुन्छ। अहिले यत्तिकै बोट बनाउनुलाई हामीले अब फर्स्टमा फुल पनि झारेका छौँ, फुल झारेर फेरि पछि सानो दाना पनि झारेका छौँ, फेरि ठुल्ठुलो भएपछि हामीले झारेका छौँ क्या। यो नत्र भए एकचोटि फल्दा यो टमाटर फलाइ तरिकाले फल्दछ, त्यो भएर हामीले थोरै थोरै झार्दा झार्दै अहिले यति चाहिँ बसेको छ। अनि यसलाई त अब गोडमेल धेरै सबभन्दा यसलाई त यति जाँगर गर्नुपर्छ कि एउटा यो सुत्केरी आइमाई स्याहारेको भन्दा नि धेर गर्नुपर्छ यसलाई चाहिँ, त्यस्तो खालको छ।
केजीमा कसरी पर्छ दाइ?
केजीको चाहिँ अब अहिले हामीले चाहिँ यो खुद्रा जस्तै 1 केजी 2 केजी लानेलाई चाहिँ 300 रुपियाँ केजी गरेका छौँ। अनि अब ठुलो बोलममा लानेलाई चाहिँ अब 220 230सम्म गरेको छ, 220 र 230।
कहाँ कहाँ माग?
स्याउको माग चाहिँ अहिले हामीले त लगभग लगभग यो स्याउ टिप्नु थालेकै आजसँग गरेर त्यही 4 दिन त हुँदैछ होइन। यो 4 दिनको पिरियडमा यो माग त लगभग लगभग विराटनगरबाट, काठमाडौँबाट, यो सोलु ओखलढुङ्गा त झन् अब छिमेकी ठाउँ भइगयो, यो ठाउँबाट पनि त झन् धेरै अहिले फोन आएको आइछ, आएको आइछ। अनि त्यही भएर अब अहिले हामीले पनि यो पठाउनु पनि भ्याएको छैन क्या। एक नम्बरमा त यो अब लट लट गरेर फलिरहेको छ। अनि हामीले अहिले 2 जातको मात्रै टिप्दैछौँ, अरू जातको चाहिँ अब अर्को बाँकी भएको 3 जातको चाहिँ तिहारभन्दा अगाडि टिप्छौँ, लगभग लगभग 4-5 दिन पछाडि टिप्छौँ। अनि अर्को फुजी जातको चाहिँ तिहारभन्दा पछाडि मात्रै।
यो टिप्ने चाहिँ हामीलाई तिहार पछाडि नै लाग्छ हजुर। तिहार पछाडि चाहिँ हाम्रो लगभग लगभग 3500 बोट जति छ यो फुजी जातको। अनि त्यसलाई टिप्न अलिकति टाइम लाग्छ। अनि अलिकति ठुलो भोलम भनेको यही रातो खालको यो विल्सन स्टार भन्ने छ, अब यो चाहिँ अलिक ठुलो भोलममा छ, यो चाहिँ टिप्न अलिक टाइम लाग्छ। यो चाहिँ
तपाईँहरूले टिपे जति स्याउ बिक्री भएन समयमा भने के होला? अब तपाईँहरूको त घाटामा जान्छ नि त।
घाटामा त जान्छ नि हजुर। अब यो सबभन्दा अब हामीलाई त यो कोल्ड स्टोर भइदिएको भए चाहिँ अलिकति सहज हुन्थ्यो। अब हामीले यो बजारसँग च्यालेन्ज गर्नको लागि चाहिँ र कोल्ड स्टोर छैन भने त अब हामीले च्यालेन्ज गर्नु सकिँदैन। यो फल्दा एकैचोटि फल्छ, यो लट लट फल्ने नै हुँदैन यो। जस्तै अब जात जातको चाहिँ लट लट फल्छ, अब एकै जातको वात्तै आउने बित्तिकै ठुलो भोलममा आउँछ क्या हजुर। अनि त्यो भइसकेपछि कोल्ड स्टोर भइदिएको भए चाहिँ अब हामीलाई त्यो आजभन्दा 2 महिना 3 महिनापछि पनि हामीले बजारमा निकाल्न सकिन्थ्यो हजुर।
18,000 स्याउ रोप्नलाई कति क्षेत्रफल चाहिने रहेछ त?
हाम्रो चाहिँ यहाँ 186 रोपनी छ। 186 रोपनीमा चाहिँ फुल खेती भइरहेछ अहिले। 186 रोपनी।
हजुर, अहिलेसम्म कति बिक्री भयो अहिले 4 दिनमा हेर्ने हो भने?
4 दिनमा त लगभग लगभग गइसक्यो। अब हाम्रो 1500 केजीभन्दा बेसी गइसक्यो हजुर। अब आज पनि लोड हुँदैछ।
भनेको कति मूल्य बराबर जतिको बिक्री
मूल्य चाहिँ अब अहिले हाम्रो दुई थरीको मूल्य छ। दुई थरीको मूल्यमा अति जोड नै भ्याएकै छैन अहिले। अब यहाँ स्याउ टिप्ने चटरो त्यस्तै छ, जोग्दिन जोग्दिएको जोग्दैछ। अलि यो पैसा चाहिँ यति भयो उति भयो भने चाहिँ हामीले यकिनै गरेको छैन।
होला होइन, त्यो भनिदिनु।
अब यो हाम्रो सुविधा चाहिँ अब यहाँ जति पनि अब यहाँ युट्युब हेरेर बसिरहनु भएको साथीहरू अथवा जस्तै बेच्ने, जस्तै फलफुल बेच्ने साउजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्छ भने जस्तै आउनु फर्ममा आउनुभयो भने अब ठुलो भोलममा लानुभयो भने हामी जस्तै उहाँको पसलसम्म पुऱ्याइदिने जस्तै व्यवस्था हामी जस्तै त्यो त गरिहाल्छौँ होइन। त्यहाँ आउँदा चाहिँ अब पत्तले बजार बिचमै छ होइन। जस्तै अब कन्ट्याक्ट गर्दा चाहिँ त्यही पिएफसी किचन, यहाँ हाम्रो होमस्टे छ, माथि नाइस भ्यू होटल छ होइन, उहाँहरूलाई त्यहाँ कन्ट्याक्ट गर्दा नि भयो। अनि अब मोबाइल नम्बर त त्यही हो, मेरो चाहिँ मोबाइल नम्बर भनेको 9841199546 हजुर। यसमा चाहिँ अब कन्ट्याक्ट गरेर आउनुभयो भने तपाईँहरूलाई फर्मबाट सकेसम्म तपाईँहरू आफैले टिप्नु भएर लानुभयो भने हुन्छ। 24 घन्टा हुन्छ। यहाँ हेरालो हुनुहुन्छ, हाम्रो पनि त्यहीँ घर यहीँ नजिकै छ। जस्तै यहाँ फर्ममा मान्छे कन्टिन्यू 24 our यहीँ नै हुन्छ।